यो बाँदरको समस्या त तपाईँले उठाएको एकदमै राम्रो हो। यो बराबर बाँदरको समस्या उठ्यो, समाधान के भन्ने नउठ्यो कि समस्या सबैले ल्याउनुहुन्छ। अब तपाईँ यदि सचेत हुनुहुन्छ कि संसदसँग पनि यसको छलफल भएको छ भन्नुभयो होइन। अब एकजना हाम्रो भाइ आएको थियो, यो नवराज भन्ने आज आएन कि जस्तो लाग्यो यहाँ, उसले पनि बाँदरको चाहिँ कुरामा असाध्यै छलफल गरेको र एउटा गन आएको छ अरे, जुन गन पड्काउँदाखेरि चाहिँ बाँदर भाग्छ, अन्यत्र त्यो बन्दुक चाहिँ प्रयोग भएको छ भन्ने कुरा आयो। त्यसो भएर चाहिँ त्यो गनको बारेमा हामी अध्ययन गर्दैछौँ। त्यो भयो भने गन हामी वितरण गरौँला। अब खेलकुद भइरहेको छ, तालिमहरू सञ्चालन भएका छन्, यी सबै कुराहरू तपाईँले भन्नुभएकै छ। बजेट निर्माण गर्दा अलिकति तलबाट चाहिँ माथि यसलाई अध्ययन गर्नु पर्यो भन्नुभएको छ। अहिले हामीले गर्न त सधैँ गरिरहेछौँ, कहिले कहिले के के हुन्छ यसको बुझाइ कम हुन्छ। अब अहिले हामीले वैशाख महिनाभर हरेक वडाले आफ्नो बस्ती स्तरमा बजेट तर्जुमा गर्छ। बजेटको व्यवस्थापनको बारेमा एउटा वडालाई चारवटा सेक्टरमा बाँडेर, चार क्षेत्रमा बाँडेर एकजना एकजना जनप्रतिनिधिले यसको जिम्मा लिएर त्यो चाहिँ क्षेत्रको बजेटको बारेमा हामी त्यो अन्तर्गत पर्ने टोलका अध्यक्षहरू समेत राखेर छलफल गरेर योजनालाई चाहिँ हामी अगाडि बढाउँछौँ। 9 नम्बरमा यही मादी मर्स्याङ्दी कोरिडोर पनि चलिरहेको छ। अहिले राजापानी बाटोमा चाहिँ हामीले त्यो केही रकमहरू राखेर हामी गरिरहेका छौँ। कलेस्तीको पुललाई अब यो अस्ति हामीले प्रदेशको तर्फबाट भयो, हाम्रो डोबाटे विकजीहरू मन्त्रीमा हुँदाखेरि उहाँहरूको प्रयासले त्यो डिपिआर त भयो, तर 30 करोडभन्दा माथिको चाहिँ बजेट चाहिने भयो। त्यसो भएपछि त्यसलाई हामीले गर्न नसकेर बक्स पुलको रूपमा त्यसलाई व्यवस्थित गर्ने हो कि भनेर हामीले प्रयत्न गरिरहेका छौँ। अब वडाले मागे जति सबै बजेट पनि दिन गाह्रो। अब हाम्रो नगरपालिकाभित्रको बजेट हो भने 5 लाखभन्दा तलको भए त अर्को वर्ष हालौँला, 5 लाखभन्दा माथिको हो भने क्रमागत रूपमा आगामी वर्षमा त्यसलाई स्थानान्तरण हुने गरी हामीले व्यवस्थापन मिलाएका छौँ। मैले यति नै कुरा तपाईँको बारेमा। अब होमजीले धेरै कुरा राख्नु भएको छ। यो टोलमा सडक बत्ती सम्पन्न भयो, अब यो मापदण्ड पुगेन भनेर पैसा काटियो। यो चाहिँ यो हाम्रो मापदण्डको विषयमा के अरे चाहिँ हाम्रो राजुजीले यसलाई कुरा राख्नुहुन्छ होइन, सम्बन्धित शाखाले यसलाई कुरा राख्नुहुन्छ। जहाँसम्म सुकुम्बासीको विषय छ, यो दुईजना सुकुम्बासी भएर बित्यो भन्नुभएको छ। अब यो कस्तो छ भने यो जग्गा दर्ताको प्रक्रियाको सन्दर्भमा सङ्घीय सरकारकै नीतिगत कुराले धेरै अर्थ राख्छ। अहिले हामीले सुकुम्बासी आयोग, भूमि समस्या समाधान आयोग अहिले नयाँ गठन भएको छ। हामीले त्यो जग्गा नाप्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। 12 नम्बरसम्म हिजो अहिले बिचमा अवरुद्ध भएको थियो, 12 नम्बरसम्म हिजो आज सम्पन्न भएको छ। अब 11 चाहिँ सुरुवात भएपछि 11बाट 10 आउँछ। सबभन्दा धेरै भूमि सम्बन्धी समस्या भएको अहिले हामीले 10 वडा नम्बर 6 अहिले राजु गुरुङले पनि राख्नुभयो, त्यो 6 भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यसो भएर अब 15-20 दिन एक महिनाभित्रमा 10 नम्बरमा जग्गा नाप्न आउँछ। जो जो नाप्न चाहिँ अहिले सबैको नाप्ने, अव्यवस्थितको पनि नाप्ने, सबैको नाप्ने, तर पूर्जा चाहिँ हामीले जो भूमिहीन दलित हुनुहुन्छ, भूमिहीन जो सुकुम्बासी छ उहाँहरूको पहिला बाँड्ने, त्यो ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ हाम्रो मात्रै हातमा नभएको कारणले गर्दाखेरि अब यस्तोहरू गएको हो। छोराहरू त होला नि, बाउ बित्यो पनि
विस्थापित भइसक्यो,
छोराछोरी परिवारहरू छैन।
विस्थापित भइसकेछन् गत साल।
तिनले भोगचालन गरेको जग्गा जमिन छ कि छैन, के छ?
भोग चलन गरेको पनि छैन। ससुरालीले दिएको थोरै जग्गामा चाहिँ 2 आनामा बसोबास थियो, अहिले विस्थापित भइसक्नु।
ठिक छ। अब त्यसको चाहिँ उनीहरू मान्छे छन् भनेदेखि यो निस्सा वितरण भएको छ, त्यो नापी प्रक्रिया अगाडि बढ्छ। अब यो 7 वर्षमा 7वटा योजना पनि परेन भन्नुभएको छ। यो त वडा अध्यक्षले जवाफ दिनु पर्यो होइन, अहिले दिनु होला पख्नुहोस् मैले सकेपछि। यो चाहिँ अर्को 725 योजनामा मेरो वडामा कतिवटा पऱ्यो भन्नुभएको छ। अहिले धन्न त्यो पुलको कुरा गर्छ कि भनेको अझै गर्नुभएको थियो, झलुङ्गे पुलको कुरा त छुट्टिहाल्यो। अब पख्नुहोस्, मैले थाहा पाएको छु, भइहाल्यो त्यो। अब पोटेजीको चाहिँ ठिक छ, अरू सबै कुरा एकदमै राम्रो छ। यो जग्गा विकास आयोजनाको प्रगति 25% भनेको हामीले ठेक्का टेन्डर गरिसकेका छौँ। अब यो दुईवटा कुरा छ, एउटा अब हाम्रो कुमारजीले पनि धेरै कुरा भन्नु सक्नुहुन्छ, उहाँलाई थाहा छ। ठेक्का टेन्डरमा गइसकेको त्यो पनि टिडिएफसँग भनेको नगर विकास कोषसँग ऋण लिएर हामीले त्यो काम गरेका छौँ। ठेकदारले प्रक्रिया नबढाएको, हाम्रो तर्फबाट प्रक्रिया रोकिएको होइन। ठेकदारलाई हामीले जिम्मा दिएका छौँ, उनीहरूको कामको प्रगति अलिकति घट्यो भनेर यहाँ प्रष्ट राखिदिएको, जनताको बिचमा, नगरको बिचमा, नगरवासीको बिचमा हामीले त्यो कुराहरूलाई प्रष्ट राखिदिएको हो। अब त्यो कपिल चाहिँ होइन, उहाँले चाहिँ त्यो अरू बाँकी कुराको लागि उहाँले अहिले तपाईँको चाहिँ जवाफ दिनुहुनेछ। माछा व्यवस्थापनमा त तपाईँ हामी सबै समितिमा छौँ, प्रचार गरे गरेै छ, बाँध पनि माथि भइसकेको छैन अहिले त सेतीको बाँध पछि यतापट्टि माछाको कोरिडोर यता लगाने लैजाने भन्ने हिसाबबाट यो कुरा आइरहेको हो। यही कुरा मैले राखेँ। श्रीप्रसादजीले त्यो पानीको पाइपको विषयमा कहिले कहिले के हुन्छ भने त्यो निवेदन कता कता पऱ्यो, के के भयो, पाइपलाई त हामीले कहीँ रोकेकै छैन। सबै अरू योजना काटेर पनि खानेपानीको कुरालाई हामीले रोकेको छैन। अब सम्बन्धित ठेकदारले बदमासी गरेर चाहिँ डोजर जताभावी लगाइदिएर भएको छ भने त्यसैबाट तिराएको छ, नभए पनि नगरपालिकाको तर्फबाट हामीले सम्बोधन गरेका छौँ, त्यसलाई म हेर्छु। त्यहाँ गएर अब आजकै बिहानको बैठकमा सम्भव हुन्छ भने कति पैसाको छ त्यो श्रीप्रसादजी?
500 मिटर जति छ, 50 एमएमको पाइप 500 मिटर जति पर्छ लगभग।
50 एमएमको 500 मिटर भनेर त 3-4 लाखै पर्छ क्या हो।
होइन, पर्दैन, 1,20,000 जतिको त्यो पाइप।
त्यो म के रहेछ म हेर्छु, कहाँदेखि कहाँसम्मको हो?
त्यो परिस्थितिको त्यो उकालो छ नि, उकालोबाट चाहिँ कुमल गाउँसम्म, परिस्थितिको उकालो जुन परिस्थितिको पुल छ नि, त्यो नयाँ बन्ने गरेको पुल बाटोको उकालोबाट ठ्याक्कै कुमल गाउँसम्म चाहिँ बिगारेको छ।
हजुर कहाँ अरे? त्यो त केले बिगाऱ्यो त्यसले त?
त्यो खन्दाखेरि उसले चाहिँ के हो, डोजरले प्राविधिकको गल्ती हो कि के अरे अपरेटरको गल्ती हो कि त्यो के हो थाहा भएन।
त्यो पहिलाको बाटोको
पहिलाबाट यही नयाँ बाटोबाट छ नि यो, होइन, 6 महिना अगाडिको कुरो हो, यही नयाँ बाटो बन्दैछ नि
5-6 वर्षै भइसक्यो त, 4-5 वर्ष।
बडसर मार्गमै हो, तपाईँको बाटो मुनिबाट दबाएर ल्याउनु भएको छ।
यो छ नि,
अहिले चाहिँ बाटोको काम सुरु हुँदाखेरि
ल त्यसलाई हामी हेर्ने, त्यो राजुले पनि हेर्दैन, विपदको पनि हाम्रो साथीहरू हुनुहुन्छ है, हेर्नुहुन्छ उहाँले, होइन?
विश्व ब्याङ्कसँग जुन बनेको बाटो छ नि, त्यही बाटोमै हो। र त्यो ठेक्का भन्दा भन्दै भनिहाल्छ, ठेक्का पनि अब के भएको थाहा छैन, काम पनि रोकिएको छ, काम अगाडि बढेको छैन, आफ्नो त्यसमा रोकिएको छ, त्यसले गर्दा असर गरेको, त्यही बाटो काम रोकिरहेको छ।
कहाँको
ठेकेदार भाग्यो भने के अरे भन्ने कुरा आउनु सुनिन्छ, तर काम चाहिँ अगाडि बढेको छैन।
ठेकेदार भागिसकेका छैन। अब सबभन्दा प्रतिष्ठाको विषय हामीलाई बनाएको छ 41 करोडको बाटो, त्यो भाग्यो भनेदेखि त हाम्रै टाउकामा पर्छ। समयमा नभएपछि फेरि नगरपालिकाको जम्मै एक वर्षको बजेट त्यहीँ हाल्नुपर्ने त्यही बाटोमा, किनभने प्रतिष्ठाको विषय भइसक्यो, अब काम सुरु भइसकेको छ। तर त्यो पनि कहीँ उम्किन पाउँदैन, त्यसलाई कालो सूचीमा राखेर जिन्दगीभर कहीँ काम गर्न नपाउने गरी हामी गर्न सक्छौँ। त्यसो भएर अहिले हामी छलफल त्यसको फलोमा हामी लागिरहेका छौँ। यो म तपाईँलाई भन्छु। अर्को चाहिँ यो पुलको जुन छ, यो सङ्घीय योजना अन्तर्गतको पुल हो। पुलको वरिपरिको कच्ची बाटोको कुरा तपाईँले गर्नुभयो होइन, कुसुमे के अरे कवादी खोलाको।
कमाली खोला।
अब त्यसलाई चाहिँ अहिले उताबाट भएन भने इस्टिमेट गरौँ के हुँदो रहेछ, यो वर्षको बजेटमा हामीले हाम्रै तर्फबाट पनि सम्बोधन गर्नुपर्ने रहेछ भने त्यो हामी गरौँला। सङ्घले गर्छ कि भनेर चाहिँ ठेकदार पनि ठेक्का पनि लगाइसकेको छ, त्यो अधिकांश चुदीतिर मात्रै काम गरिरहेको छ त्यसले। त्यो कुरा मैले बताएँ। अब यो कुसुमे आमासम्मको सडक बत्ती बालेको चाहिँ अनुदान चाहिँ आएको छैन, सडक बत्तीको पैसा भएन तपाईँले। त्यो विषयमा हामीले पैसा पनि राखेका छौँ, कसैलाई पनि देखाएन। प्रदेशले चाहिँ अलिकति दमौली खानेपानी जस्ता केही खानेपानी संस्थाहरूलाई अलिअलि पैसा राखिदिएको रहेछ, 10% कि 25% हुँदा उसले 50% राखिदिन्छु भने तर थोरै राखिदिएको रहेछ। त्यो हामीले गरेका छैन त्यसमा। त्यसलाई अब यो वर्ष अलिकति चाहिँ समयमा बिल आउँदैन, अनि एउटाको आयो अर्कोको आउँदैन। अब कतिपय ठाउँमा त जस्तै 14 नम्बरले आफै वडाले राखेर बाँड्नुभयो होइन, उहाँहरूले भुक्तानी गरिदिनु भयो। अब यसमा हामी अलिकति छलफल गर्छौँ, यो हाम्रो नोटिसमा चाहिँ।
हाम्रो चाहिँ के भयो भने महाआमा समूहले चाहिँ कोटेसनै ल्याउनु सक्नु भएन, बिल नै ल्याउनु नसकेर भुक्तानी नपाउनु भएको हो त्यो बेला।
अब यस्तो धेरै पुरानो, अब अर्को योजना छ भने बरु त्यसमा सजिलो, पुरानो त्यो अब सिद्धिसक्न लागेको योजना भुक्तानी लिन चाहिँ अनुदान पाउँछ भनेर मादल बजाएको पैसा हाल्नुभयो, मादल बजाएको पैसा त हो नि त, आफ्नो घरको त होइन नि त। त्यसो भएकोले चाहिँ अब त्यसलाई अर्को योजना नेतृत्व विकास अरू सिप विकास भनेर माग्नुहोस्, त्यतातिर गर्न सकिन्छ।
अब यसको चाहिँ अलिकति समस्या हुन्छ। कृषि ज्ञान केन्द्रले त्यो बाटोमा चाहिँ कुलो बनाएको दिएन, यो सडकको चाहिँ दिएन, मापदण्डमा पनि त कुलो लानु पऱ्यो नि, त्यसलाई समातेर कहाँ समात्न सकिन्छ त्यतिखेर?
मापदण्ड भित्र परेको त्यहाँ पानी नबग्ने होइन, पानी त बग्छ त्यहाँ, खर्च त गरियो हामीले, मापदण्डको कटाएर अनुदानको रकम पनि घटाइदियो, धेरै नै घट्यो।
खै त्यो चाहिँ कुरा अलिकति इन्ट्रेस्टिङै भयो, या मैले पनि पहिलोचोटि सुने, तिमीहरूसँग कुरा गरौँला है।
हाँसो लाग्दो कुरा छ पनि यो।
त्यो त्यहीँ अवरुद्ध भए त उता पानी नै जाँदैन।
जाँदैन त्यहाँ नबनाइकन कसरी जाने?
ल अब मणिजीले धेरै राम्रो गर्नुभएको छ कुरा, खानेपानीको व्यवस्था पनि भएको छ, अहिले झलल्ल भएको छ, बिन्दास पनि भन्नुभयो हाम्रो उहाँले होइन। अब यो चाहिँ मोटर चाहियो भनेको छ, वैकल्पिक मोटरको कुरा हामी तपाईँको चाहिँ तलमाथि हुने बित्तिकै मोटरलाई त हामीले हरेक 15-15 दिनमा बोर्डको बैठक हुन्छ। अब लिफ्ट धेरै जसो खानेपानी लिफ्टिङ छन्, मोटरको समस्या त हामीले तपाईँ कहाँ किनेर यसै राखिरहनु र हामी कहाँ पछि किनेर लानु कुरो त्यति फरक छैन, त्यसमा नआत्तिनुहोस्। कुरो भन्नुभयो त तपाईँको मोटरै भएन, खानेपानी पाइएन भने आउने अनि हाम्रो निवेदन हाल्ने, हामी त्यसको व्यवस्था मिलाउँछौँ। सडकको कुरा तपाईँले राख्नु भएको छ। अब अहिले पराशर मार्गबाट यतापट्टि सम्बोधन भइरहेको छ। अब त्यसलाई त्यहीँबाट घुमाउने कि यताबाट ल्याउने भन्दा यता अलिकति बस्ती, त्यसले दुईवटा वडालाई कभरेज गर्ने थप होइन, 9 नम्बर र 7 नम्बरलाई गर्ने भएको हुनाले हामीले चाहिँ त्यो बाटोमा त्यतापट्टिबाट लाँदा 7 र 9 छुट्ने। अब यो कुमालहरूको बस्ती माझफाटको त्यो बस्तीबाट हामी यता ल्याउनु मिल्ने, समताको स्कुलको आँगनबाट पनि आउने भएको हुनाले त्यो बाटोलाई अलिकति हामीले यतापट्टिबाट घुमाएको छ। त्यसको नालाहरू पूर्वाधार बनाएको छ। अब त्यसलाई कालोपत्रे गर्ने विषयमा र अहिले तत्कालको समाधान गर्ने विषयमा अब हामीले सम्बोधन त्यसलाई महत्त्वपूर्ण उसमा राखेर हामी चाहिँ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो हामी गर्छौँ। तपाईँले राखेको कुरो ठिकै छ। अब राजुजीले चाहिँ बिजुलीको पोल के भयो भन्नुभएको छ?
त्यो पुरानो पोलहरू सबै नष्ट भइसकेको छ, काठको पोलहरू
काठको पोलहरू अहिले पनि 2100 कति पोलहरू छ। अस्ति विपदको मिटिङमा भएको छ। प्रत्येक वडाले, आज बिहान मैले कुरा गर्छु भन्दा भन्दै मिटिङमा बिर्सिहालेछु, हरेक वडाले कतिवटा आफ्नो वडाभित्र काठको पोल छ त्यसलाई रिप्लेस गर्नको लागि सिफारिस गर्नुहोस् भनेको छ अहिले होइन। विद्युतले चाहिँ हिजो विपदको मिटिङमा उहाँ कुरा राख्नु भएको छ। त्यसो भएर वडाहरूको तर्फबाट हामी त्यो सर्कुलर पनि गर्छौँ साथीहरूलाई, कतिवटा पोलहरू हामीले चेन्ज गर्नुपर्ने हो,
थप पनि छ सर, घरहरू थपिया त्यहाँ।
त्यो चाहिँ हामी गरौँला। त्यो एउटा कुरा भयो। सुकुम्बासीको जग्गादार त अहिले मैले भनिहालेँ। अब यो प्रक्रिया सुरु भएको छ। अब 10 हो, 10 पछि अरू कुन कुन वडा हुन्छन्, फलानु वडा भन्नुभन्दा नि अलिअलि समस्या सबै वडामा छन्, बढी समस्या भएको वडा 10 र 6 हो कि जस्तो लाग्छ मलाई। अब यी वडाहरूमा हामी प्रक्रिया छिटै चल्छ। योजनाको भुक्तानी भएको छैन भनेको छ, कुन योजनाको हो यो राजुले जवाफ दिनु पर्यो यसमा होइन। तपाईँको घर ध्वस्त भएको विषयमा यहाँ सुरुमा विपदमा परेको भन्दा वडाबाट पनि गऱ्यौँ हामीले, नगरबाट पनि गऱ्यौँ, म आफै पनि त्यहाँ तपाईँको घर भएको ठाउँमा उपस्थित भएर छलफल गरेँ। अब अहिले चाहिँ तपाईँको मात्रै कुरा होइन, जसको पहिलो किस्ता दोस्रो किस्ता गइसकेको छ। यो हाम्रो अहिलेको त्यो के भण्डारी आउनुभयो नि एउटा, यो अहिलेको भण्डारीभन्दा पहिलाको चाहिँ होइन, कमल भण्डारी। कमल भण्डारी त 22-23 वर्ष सहायक सिडिओ हुनुभयो, त जहाँ गयो नि सहायक सिडिओ, दिक्कै भएर उहाँको रिटायर हुने बेला भएर चाहिँ भाउतो भन्दा केही गर्नु भएन उहाँले होइन होइन।
बेइज्जती गर्नुभयो उहाँले त मलाई त।
अब एउटा कुरो के छ भने तपाईँले घर नभत्काउनुहोस् भनेको हो मैले त्यतिखेर, पछाडिकोलाई बरु अब हाम्रो तर्फबाट के सम्बोधन गर्न सकिन्छ। तपाईँले घर भत्काउनु भयो भने पनि तपाईँको जग्गा ओइलानी प्रतिमा छ।
घर त के भत्काउँछ त्यतिकै छ,
ओइलानी प्रतिमा पहिलो किस्ता दोस्रो किस्ता गएको जतिलाई पनि अहिले भुक्तान रोकिदियो क्या, कार्यविधिमै लेखिदियो। जग्गा किन्ने पैसा हामीले दिएका छौँ, उसको अन्त जग्गा छैन भने। त्यसो भएको हुनाले अब कि त्यो घर भत्काएर तपाईँले अहिले बनाएको घर मैले बनाएँ भनेर पेस गर्नु पर्थ्यो त्यतिखेर। अब अगाडिको दुई तिनवटा कोठा ठिकै थियो, पछाडिपट्टि मात्रै बिग्रियो, दुईवटा कोठा चाहिँ तपाईँको गयो होइन।
तिनवटा कोठा।
त्यो भएको हुनाले चाहिँ यदि तपाईँले भत्काउनु भयो भने भत्काइदिन्छु भन्यो भने पनि त्यो ओइलानी प्रतिमा भएको हुनाले अरू ओइलानी प्रतिको पहिलो दोस्रो किस्ता लगेको पनि रोकिदियो क्या पैसा।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो जे छ त्यसलाई गर्छ। अब हाम्रो तर्फबाट वडा अध्यक्षले पनि केही भन्नु होला, हाम्रो तर्फबाट गर्ने सम्बोधन हामी गरौँला। त्यतापट्टि तपाईँले धेरै आशा नगरे हुन्छ।
होइन, आशा भन्दा पनि आशै हराइसक्यो सर, अब के आशा, निराशै भइसक्यो म त।
हराइसक्यो। ल मैले अहिले यति नै कुरा राखेँ, यति नै कुरा यहाँ मैले उठेको पाएँ। अब बाँकी चाहिँ साथीहरू।